दार्जिलिङ पहाडको ग्रामीण तथा रोजीरोटी गरी खाने स्थानीय मानिसहरूको निम्ति केन्द्र तथा राज्य सरकारले केही नगरेको आरोप माकपा नेता के.बी. वातरले लगाएका छन्। चुनावको अघि जुन लोभ लालच देखाएको छ त्यो न त राज्य सरकारले अथवा केन्द्र सरकारले देखाउनेछ, त्यसमा हालसम्म केही नगरेको आरोप पत्रकारसँग
त्यो कहाँ त्यहाँ
चुनावको अघि जुन लोभ लालच देखाएको छ न त त्यो राज्य सरकारले अथवा केन्द्र सरकारले पूरा गरेको छ, त्यसमा हालसम्म केही नगरेको आरोप पत्रकारसँग कुराकानी गर्दै उनले लगाए भने ग्रामीण भेगमा उत्पादन हुने दुध बेहाल भएको तथा कमानवासीले हालसम्म कुनै सहुलियत पाउन नसकेको उनको भनाइ छ भने भोट पाउनेहरूले जनताको आकांक्षा पूरा गर्ने उनको भनाइ छ।
भर्खरै लोकसभा चुनाव सकियो र विधानसभा उपचुनाव दार्जिलिङमा सकियो। यहाँ चुनावको समयमा विभिन्न राजनीतिक दलहरूले, विशेष गरेर तृणमूल कङ्ग्रेसले र बीजेपीले गाउँलेहरूलाई धेरै लोभ देखाएर राम्रो काम गर्छु भनेर, गाउँ बस्तीको विकास गर्छु भनेर आशा देखायो। तर अहिले हामी देख्दैछौँ बस्तीको मान्छेहरूको निम्ति, कमान बस्तीको मान्छेको निम्ति केही रिलिफ दिने छाँट छैन सरकारको। अहिलेसम्म बस्तीको मान्छेले न पञ्चायत चुनाव पायो, यहाँ बस्तीमा चल्दैको हिमुल बन्द भएर यहाँको मान्छेहरूको एउटा रोजगार नै आउने आय स्रोत नै बन्द गरिदिएको छ। चिया बगानको रोजीवृद्धिको आन्दोलन केही भएको छैन र यो प्रकारले जनतालाई जुन प्रकारले धोका दिएर राजनीति गरिँदैछ यसको हामी विरोध गर्छौँ। यहाँ जनतालाई दिएको वचनहरू पुरा गर्नुपर्छ जित्नेहरूले। अब तृणमूल सरकार त 2021मा म्यान्डेट पाएर बसेको छ, उसले आफ्नो कर्तव्य यहाँ दार्जिलिङमा गर्नैपर्छ। बीजेपीले यहाँ गोर्खा सेन्टिमेन्ट लिएर नाना किसिम गरेर भोट फकाएर लगेको छ, तर उसले पनि काम गर्नुपर्छ। अब जनताको लागि काम गर्नुपर्छ, यो चौकी मात्रै ओगटेर हुँदैन। बीजेपीले आफ्नो काम सुरु गरेको हुनुपर्छ, यहाँनिर गाउँ बस्तीको निम्ति काम गरेको हुनुपर्छ, यहाँको बेकारी भाइ बहिनीको निम्ति कल कारखाना खोल्ने, रोजगार खोल्ने कामहरू गर्नुपर्छ। र जुन प्रकारले यहाँको मान्छेलाई रोजगारको कि आय स्रोतको कमी छ त्यसलाई पुरा गर्नुको निम्ति नयाँ प्रोजेक्टहरू यहाँ ल्याएर यहाँ काम कमान बस्तीमा गर्नुपर्छ। विशेष गरेर पञ्चायतको माध्यमबाट अनि चिया बगानको उसलाई पर्चापट्टा दिने कामहरूलाई विशेष प्रायोरिटी गरेर काम गर्नुपर्छ।
विशेष हिमुलको कुरा आइहाल्यो है। यो हिमुल त अब यत्रो लामो समयदेखि चलिरहेको छैन होइन। यो जति बेला भोटभन्दा अगाडि सबै पार्टीहरूले पनि यो हिमुललाई हामी हाम्रो तरिकाले खोल्न सक्छौँ अथवा चलाउँदै जानुपर्छ भन्ने कुराहरू गरिरहेको छ, तर अब यो वास्तविकतामा आएको पनि छैन। र विशेष हिमुललाई नै फोकस गरेर भन्नुपर्दा चाहिँ अब तपाईँ के भन्नुहुन्छ?
हिमुल त एउटा प्रशस्त सम्पत्ति भएको धनी संस्था थियो हाम्रो।
हजुर
यसलाई राज्य सरकारले जबरजस्ती लिक्विडेट गरेर यसको सम्पत्ति जति मदर डेयरीलाई ह्यान्डओभर गर्यो, लाइबिलिटिज जति चाहिँ जनतालाई छोडिदिएको छ, एसेट जति लग्यो।
हजुर
यसरी त यो पहाडको जनताको पसिना 34,000 ग्वालाहरूको सपनालाई कुल्चिने काम भएको छ। यहाँ उनीहरूको रोजीरोटीमाथि पेटमाथि लात हान्ने काम भएको छ। र मदर डेयरी सम्पत्ति लग्यो भने ऋण पनि बिहोर्नुपर्छ। फेरि हिमुललाई यहाँनिर मदर डेयरीले होस् कि जसले होस् यसलाई रिभाइभ गरेर चलाउनुपर्छ। जनतालाई धोका नदिकन जनताको दुध एकदम न्यायपूर्वक मूल्यमा किनेर, एकदम सही मूल्यमा किनेर जनतालाई गाई गोरु पाल्नुको निम्ति दवाई पानीको जुन व्यवस्था, दाना पानीको व्यवस्थाहरू, त्यो सबै कुरो व्यवस्था मिलाएर यहाँको प्राणी सम्पद विकासको निम्ति फेरि काम गर्नैपर्छ। यहाँ किसानहरूको मूल आय स्रोत हो दुध, गाई पालन र कृषि कार्यमा यो कार्यमा यसको मल प्रयोग गरिन्छ, जैविक सार प्रयोग गरिन्छ। यसको निम्ति पनि गाई नपाली हुँदैन। गाई पालेपछि हिमुलमा दुध हामीहरू बेच्ने ठाउँ छैन र अहिले सिक्किमले किन्दैछ, तर यो मदर डेयरीले होस् कि स्टेट गभर्मेन्टको पक्षबाट होस् कि जिटिएले होस्, यसलाई चलाउनै पर्छ। पहिले विमल गुरुङलाई हामीले डेपुटेसन दिएको थियौँ, त्यति बेला भन्दै थियो घुमलाई सेन्टर गरेर हामीले प्याकेजिङ सेन्टर बनाउँछौँ या हिमुलको बदलीमा हामीहरू गौमूल भनेर यहाँनिर नयाँ उद्योग सुरु गर्छौँ भनेर सबै तयारी गऱ्यौँ, हामीले एक्सपोर्टहरू बनाएको लिएको छौँ भनेर भन्यो, तर केही काम गरेन, मुखले मात्रै भन्यो। तर आजसम्म पनि त्यो दिशामा कसैले काम गरेको छैन। जबकि कमान बस्तीको समस्याको लिएर कुरा हुँदा जिटिएले कहिले गम्भीरतासँग सोचेको छैन कि स्टेट गभर्मेन्टले सोचेको छैन। कन्ट्र्याक्टरले लगेको स्किम चाहिँ पास गर्छ, जनताले दाबी गरेको स्किमहरू कहिले पास गर्दैन। यो एकदम सबभन्दा नराम्रो। यसपालि यिनीहरू हार्नुको कारण पनि मूल कुरो त्यही हो, जनता कुरा नसुन्नु, कन्ट्र्याक्टर मात्रै कुरा सुन्नुले चाहिँ यिनीहरू नराम्रो प्रकारले पराजित भएको छ। अझै पनि जनता कुरा सुनेन भने यिनीहरूको अझै अधोगति हुन्छ, यो त एकदम निश्चित रूपले म भन्छु। र जनताको काम गर्नुपर्छ उनीहरूले।
हजुर, भनेपछि तपाईँहरूको पक्षबाट के भन्नुहुन्छ अन्तिममा गएर हिमुललाई नै फोकस गरेर?
हिमुललाई त त्यही त हिमुल त अब स्टेट गभर्मेन्टले लिक्विडेट गरिसक्यो, यसलाई उठाइसक्यो भनेपछि यसको सम्पत्ति लगिसकेपछि यसको ऋण पाउनुपर्ने, ग्वालाले पाउनुपर्ने पैसा पाएको छैन, त्यसको गाडीको भाडा पाएको छैन, दुध बिक्री गर्ने बिजु लिभाट छ, चिलिङ प्लान्टहरूको कर्मचारीको तलब पाएको छैन।
हजुर
सबैलाई समेटेर हिमुललाई फेरि अमुल मतलब मदर डेरीमा ट्याग गरेर हुन्छ कि कसरी हुन्छ, यसलाई सुचारू रूपले चलाउनै पर्छ, अरू उपाय छैन।
हुन्छ हजुर, भनेपछि अर्को कमानको रोजीरोटीको जुन चाहिँ रोज वृद्धिको कुराहरू पनि भइरहेको छ, त्यो विषयमा पनि बोल्नु हुँदै त्यसमा अलिकति।
अब कमानको रोजवृद्धिको कुरा त के भने अहिलेको महँगाईमा जुन प्रकारले रोजी चाहिनै पर्ने हो, त्यो पहिले 1961 सालमा एक पैसा भएको अहिले 1 रुपियाँ 3 पैसा भइसक्यो, 1 रुपियाँ 20 पैसा भइसक्यो। अहिले त्यसको पैसाको मूल्य ह्रास जुन प्रकारले हुँदैछ करेन्सीको, त्यो प्रकारले त रोजी वृद्धि त 300 पुग्नुपर्ने हो, मिनिमम 300 पुग्नुपर्ने हो। तर अहिले खै यहाँको सरकार यो मालिकवर्गले मनपरी तलमिल गर्छ, सरकारले मालिकवर्गमाथि चाप सृष्टि गर्दैन। मालिकले पिएफको पैसा खाइदिँदा पनि चुपचाप छ सरकार, मालिकले मजदुरको बढेको पैसा नदिँदा पनि विभिन्न सहुलियत काट्दा पनि केही छैन। मजदुरले अन्याय गरे भने मजदुरलाई जेल लाउँछ, मालिकलाई केही गर्दैन। सरकार मालिक एक भएर मजदुरमाथि शोषण गर्दैछ। यो सरकार कमसेकम पनि गरिबको मजदुरको पक्षमा उभिनुपर्छ, गरिबलाई मजदुरलाई न्याय दिनुपर्छ र यो न्यूनतम रोजीको ऊ चाहिँ छिनाफाना हुनैपर्छ, छिटोभन्दा छिटो छिनाफाना भएको राम्रो र मजदुरले रिलिफ पाउन सकोस्।
हुन्छ।